पदम भ्लग भाइको एकदम भ्लग हेरिदिनु होला है।
ल म अघि बिहानै आउनु पर्यो तपाईँकोमा भनेको नभ्याएर, तर म तपाईँलाई खोजेर भए पनि यो किताब चाहिँ किन्नु पर्यो भनेर सोचिरहेको थिएँ।
ल ल
ल धन्यवाद है तपाईँलाई। ल महावीर पुनको किताब साथीहरू धमाधम बिक्री भइराखेको छ हाम्रो ताप्लेजुङमा। Hello guys, good morning and welcome back to my new video. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज बिहानैबाट भ्लग स्टार्ट गरिरहेको छु। हाम्रो ताप्लेजुङको मौसम देख्न सक्नुहुनेछ, लगभग दिउँसो मस्त घाम लाग्छ भने बेलुका चाहिँ पानी परेर बिहानैसम्म पानी पर्छ। लगभग एक हप्ता हुन लागिसकेको छ, देख्न सक्नुहुनेछ यो खालको छ। सो अनि त्यही हो, आज बिहानैबाट भ्लग स्टार्ट भइरहेछ है। हाम्रो नेपालको पीएम सुशीला कार्की भइसक्नु भएको छ। जे होस् अब हाम्रो देश कतातिर जान्छ के हुन्छ भन्ने कुरा अब अहिले थाहा हुँदैन। जे होस् राम्रो हुन्छ होला भन्ने आशा गरौँ है। सो त्यही हो है। अनि अब बेलुकातिर चाहिँ ताप्लेजुङमा पनि कर्फ्यू लाग्थ्यो। कर्फ्यू अब कहिलेदेखि हट्छ होला सायद। सो अनि तिहार दसैँहरू पनि नजिकिँदैछ, व्यापार बिजनेसहरू खासै चलिरहेको छैन बन्द हडतालले गर्दाखेरि। सो अनि ताप्लेजुङमा महावीर पुन आउनु भएको रहेछ, उहाँको बुक पनि म कता हुनुहुन्छ खोजेर भए पनि एउटा किन्नु पर्यो भनेर सोचिरहेको छु। हिजो आउनु भएको रहेछ, जे होस् आज पनि बस्नुहुन्छ होला यतैतिर। अनि त्यस्तै छ साथीहरू। अब म पसल जान्छु, पसल सल मस्तसँगले खोल्ने हो होइन। अनि त्यही भोइस पनि राम्रो खुलिरहेको छैन आज त, कस्तो कुहिरो लागिरहेछ हौ आज, आम्मामामामा। ल साथीहरू भ्लग लास्टसम्म हेर्नु होला है, के कस्तो हुन्छ सबै कुरा भ्लगमा आउनेवाला छ। ल लाग्यो छाता साता नओढी गएँ, नजिकै पर्छ पसल, त्यही भएर त्यति धेरै भिजिँदैन होला, ठुलो पानी पनि छैन। अनि हाम्रो बाइकको हालत यस्तो छ, यसको लुगा पनि अस्ति फाटिसकेको छ यहाँनिर, अब यसको लुगा पनि किनिदिनु पर्नेछ। तर अब पानी पर्न छोड्छ, अब एक दुई दिन होला पानी पर्ने। टक्क पसलमा बिहानै गइँदैछ है साथीहरू। ल साथीहरू फाइनल्ली म पसलतिर आइसकेँ, पसल खोलिसकेँ। अब झाडु साडु लाउनु पर्ने हुन्छ मैले फाइनल्ली होइन। यस्तै छ अब आजको दिनबाट चाहिँ अब अलिकति सरल सहज हुन्छ होला। जे होस् अब देशमा पीएम आइसकेपछि त ढुक्क भयो भने त आर्मी शासन लागू भयो र अनि चाहिँ राजा आयो भने चाहिँ तनाव हुन्थ्यो होइन। सो त्यो भएन, जे होस् अब ठिक छ साथीहरू, जे हुन्छ अब राम्रो हुन्छ होला, आशा गरौँ। आफ्नो त यस्तो छ, यो नयाँ र्याग ल्याएर ल्यामलुम हालेको छु, अनि सिसी क्यामेरालाई यहाँ राखेको छु, अगाडि चाहिँ यहाँनिर थियो, सो यहाँनिर राखेको छु। सो त्यस्तै छ साथीहरू, आजको दिन तपाईँहरूको शुभ रहोस् साथीहरू है। त्यस्तै छ। अब म चाहिँ मस्तसँगले अब यहाँ सुरुमा झाडु लाउँछु, अनि कफी सफी खान जानुपर्ने हुन्छ। अनि महावीर पुन कता आउनु भएको छ अहिले भरे दिउँसोतिर ट्याक्क खोजेर एउटा बुक चाहिँ मस्तसँगले किन्नुपर्ने हुन्छ, अनि त्यो बुकहरू पनि पढ्नुपर्ने हुन्छ साथीहरू। त्यस्तो छ। अब त्यही हो, हेर्दै जाउँ साथीहरू अबका दिनहरू। ल हाम्रो महावीर पुन यहाँ आउनु भएको रहेछ।
ल आयो मङलिन बजारमा महावीर पुन आयो, कहाँको टापेर
अब मैले एउटा किताब उहाँको किन्दैछु है। ल उहाँको किताब मैले एउटा, कसरी हो सर यो?
750 रुपियाँ, 750 रुपियाँ।
750 रुपियाँ ठ्याक्कै ल्याएर
ल यो उचालो के
ल उज्यालो देखाइरहेको छु मैले, उहाँलाई फोकस गरेको छु।
तेरो पैसा उहाँलाई देऊ भनेछु, भाइले चाहिँ बाङ्गे बाङ्गे गर्छ क्या।
उहाँलाई दिएँ। ल ल एउटा
ल अहिले हामी चाहिँ लिङ्खिम मोबाइल सेन्टर तथा चाहिँ हाम्रो के भ्लग पनि है यो
ल
पदम
पदम भ्लगमा है यहाँ
हाम्रो भ्लगर भाइको भ्लग हेरिदिनु होला, पदम भ्लग भाइको एकदम भ्लग हेरिदिनु होला है।
म म म म ल म अघि बिहानै आउनु पर्यो तपाईँकोमा भनेको नभ्याएर, तर म तपाईँलाई खोजेर भए पनि यो किताब चाहिँ किन्नु पर्यो भनेर सोचिरहेको थिएँ।
ल ल
ल धन्यवाद है तपाईँलाई।
ल ल अब आयो
ल
तपाईँलाई पनि thank you
अगाडि
हवस्, ल हवस्।
so much, धन्यवाद।
ल उहाँको my God, उहाँको जीवन हेरौँ न, यस्तो खतरा बुक निकालेर पनि उहाँको सरल जीवन है बेच्दै हिँड्दै हुनुहुन्छ अहिले हामी ताप्लेजुङमा। ल उहाँको एउटा किताब मैले किनिदिएँ, बिहानबाटै मैले चाहिँ भनेको थिएँ यो बुक चाहिँ म किन्नु पर्यो भनेर सोचिरहेको थिएँ, सो किन्यो।
बौद्धिकता र विवेकतालाई
ल ल मेरोबाट भइरहेछ, भिडियो गरिरहेको छु, यहीँबाट भएर स्क्रिनसट गर्दा हुन्छ।
ल आयो आयो आयो, ल स्क्रिनसट गर्ने रे। ल ल आयो महावीर पुनको नमस्कार दादा, धन्यवाद छ। ल आयो महावीर पुनको किताब ताप्लेजुङ बजार हेर्नुहोस्, ताप्लेजुङ
तपाईँले पाइन्छ भने राम्रो हुन्छ क्या,
ल उहाँले हजुर हो
खालखालको मान्छे भेटिँदो रहेछ क्या। पोखराबाट काठमाडौँ खोज्दा पनि नभेटाएको यहाँ आएर भेटायौँ भनेर एउटा मिडियाको।
ओ ल मैले चाहिँ बिहानबाटै उहाँको बुक किन्ने निर्णय गरेको थिएँ। फाइनली उहाँ मेरै पसल अगाडि आउनुभयो, मैले किनिदिइराखेँ। सो ल सबैले किनिदिनु पर्यो है उहाँको किताब मस्तसँगले।
राखेको छ फोन राखेको ल आउनुहोस्।
सिग्नेचर सहितको बुक पाउँछ उहाँको। सिग्नेचर सहितको होइन र?
मलाई एउटा स्क्रिनसट दिनुहोस् ल।
अँ हुन्छ, म तपाईँलाई दिन्छु।
फोटो मात्रै हो।
ताप्लेजुङको फुङलिङ बजारमा महावीर पुन आज हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो बुक बेच्दै हुनुहुन्छ टक्कसँगले। यो चाहिँ हाम्रो दोबाटो है,
आत्मकथाको किताब बेच्दै
यहाँ छ बुक, घुइँचो छ बुक किन्नेको।
ल महावीर पुनको पुस्तक लिनु है विद्यार्थी बहिनीहरू, ताप्लेजुङ आइपुग्नु भएको छ आज 522 दिनमा।
ल है ल है ल है, किन्नु पर्यो है सबैजनाले।
आयो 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 महावीर,
यहाँ अलिकति मेरो फोटो आएन त अलिकति लिइदिउँ न यसबाट कसैले। ठाडोबाट हो, हिजो ठाडोबाट हो।
ल फोटो सेसन पनि चलिराखेको छ,
आयो महावीर पुनको किताब। फुङलिङ बजार आयो। शनिबारमा यहाँ बजार घुम्न आएको कोही हुनुहुन्छ?
खतरा दिनुहुन्छ उहाँ। वा कति धेरै घाम लागिरहेछ आज।
तपाईँसँग खुद्रा छैन?
ल महावीर पुनको किताब साथीहरू धमाधम बिक्री भइराखेको छ हाम्रो ताप्लेजुङमा।
र अरू युवाहरू
अब मिलनले पनि किनिदिइहाल्छ, किन्नुपर्छ है मिलन।
एउटा 560 दिने मिल्छ। 200।
ल ल साथीहरू, ल फाइनल्ली
उहाँको सम्मान स्वरूप, उहाँको वृत्तान्त तथा पुस्तकको सम्मान स्वरूप राज्यलाई बनाउनको लागि, राष्ट्रलाई बनाउनको लागि सबै युवाहरू ताप्लेजुङमा जागरुक देखिएको छ।
हाम्रो दोबाटो ताप्लेजुङ।
पुस्तकहरू राम्रो किनिराखेको छ।
खै त अगाडि आउनुहोस्। महावीर पुनको आत्मकथाको किताब आयो, किताब बेच्दै महावीर पुन आयो, फुङलिङ बजारमा आयो।
काका लिइदिनु है एउटा।
ल आउनुहोस्, आउनुहोस्। ल धन्यवाद।
ल गाइज है, फाइनल्ली हाम्रो दोबाटोमा
यो हामीले फोटो विद्यार्थीहरू हातमा मसँग मसँग ल मेरो बारेमा पढ्नुपर्छ तिमीहरूले है, मेरो बारेमा स्कुलमा पढ्नुपर्छ। ल हेर, महावीर पुन भन्ने पाठमा आउँछ, पाठमा आयो भने मलाई पढ्नुपर्छ।
सम्झाउँदै हुनुहुन्छ साना साना नानीहरूलाई उहाँले चाहिँ।
उनीहरूको त अहोभाग्य हो नि त।
महावीर
नमस्कार हजुर।
यहाँ
अब तिमीहरूले राम्रो हेर्नु सरलाई, भोलि पछि पढ्दाखेरि अनुहार हेरेको मान्छे पुस्तकमा पढ्यो भने
चिया
ल साथीहरू फाइनल्ली आजको पनि दिन सकिएको छ, रात परिसकेको छ। सो अनि मैले यो महावीर पुनको एउटा बुक लिएको छु अनि यो एउटा ठुलो बल लिएको छु रुममा बाल्नको लागि। सो अनि यो बुक चाहिँ अब मैले दिनमा एक एक पेज पढ्ने हो साथीहरू है, टक्कसँगले। कतिजना साथीभाइहरूले किन्नु भएको छैन भने किनिदिनु होला है। यो चाहिँ एकदम यो हाम्रै लागि हो खास चाहिँ। ताप्लेजुङमा हुनुहुन्छ अहिले, आजभोलि बस्नुहुन्छ होला सायद है। सो यसको अब यो चाहिँ ट्याक्कसँगले मैले दिनमा एक एक पेज चाहिँ पढ्ने हो, किन भन्दा अब पढ्ने बानी छैन, पढ्ने बानी नभएपछि अलिक गाह्रै हुन्छ एकैचोटि पढ्नलाई। सो दिनको एक एक पेज एक एक पेज चाहिँ पढ्दै पढ्दै जाने हो। म चाहिँ कस्तो पसिना आइरहेछ पर पुगेर हिँड्दै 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 आएको। सो गाइज है, आजको दिन यस्तै छ, पसललाई अब क्लोज गर्ने हो। सो त्यही हो, आज कर्फ्यू लागेन, हिजै अब टक्क पिएम चोइस भइसकेपछि आज कर्फ्यू नलागेको हुनसक्छ, केही सहज भइसकेको छ साथीहरू। सो आजको काम त्यस्तो केही पनि थिएन,